Sponsored by
Prabhu Bank, a reason for your success.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गरेका छन्। आज शहीद दिवसको अवसरमा शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेनले यस्तो टिप्पणी गरेका हुन्। राणा शासनको अन्त्यको माग गर्दै संघर्ष गर्ने गंगालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले हत्या गरेको 85 वर्ष भएको छ, बालेनले भनेका छन्। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर संघर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, तर सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए पनि शहीदका सपना पूरा हुन नसकेको उल्लेख गर्दै उनले भनेका छन्, 85 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु पर्यो, उनले लेखेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा आफू विरुद्ध टिप्पणी गर्ने प्रयोगकर्तालाई धमाधम ब्लक गर्न थालेका छन्। ओलीले आफ्नो फेसबुक पेजमा आएका आलोचनात्मक तथा नकारात्मक टिप्पणी तथा प्रश्न गर्ने कमेन्टकर्ताहरूलाई ब्लक गरिरहेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले असन्तुष्टि समेत व्यक्त गरेका छन्। ओलीको फेसबुक पेजमा पछिल्लो समय देखिएको यो प्रवृत्तिलाई लिएर अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक संस्कारमाथि नै प्रश्न उठाइएको छ। आलोचकहरूले सार्वजनिक पदमा रहेका नेताले आलोचना सहन सक्नुपर्ने र असहमतिको आवाजलाई दमन गर्ने शैली लोकतान्त्रिक मूल्य विपरीत भएको बताएका छन्। उनीहरूको भनाइमा सामाजिक सञ्जाल बहस, प्रश्न र आलोचनाको साझा मञ्च हो, जहाँ फरक विचारलाई स्थान दिनु राजनीतिक परिपक्वताको संकेत मानिन्छ। यस विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यापक प्रतिक्रिया जनाइरहेका छन्, आलोचना गरिरहेका छन्। कतिपयले यसलाई डिजिटल सेन्सरसिपको संज्ञा समेत दिएका छन् भने कतिपय नेताहरू जनताबाट टाढिँदै गएको संकेतका रूपमा हेर्न थालिएको छ। आलोचनात्मक टिप्पणीहरू ब्लक गरिनु संवादको बाटो बन्द गर्नु जस्तै उनीहरूको तर्क छ। यद्यपि यसबारे एमाले अध्यक्ष ओली उनको सचिवालयले औपचारिक प्रतिक्रिया भने दिएको छैन, तर सामाजिक सञ्जालमा बढ्दो असन्तुष्टिले भने नेताहरूले आलोचनालाई कसरी सामना गर्नुपर्छ भन्ने विषयमा नयाँ बहस सुरु गरिदिएको छ। रासपाका नेता तथा सर्लाही 4 का उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले जीवनकै सबैभन्दा ठूलो मतान्तरले यसपटकको निर्वाचन जित्ने दावी गरेका छन्। उनले आफ्नो जित सुनिश्चित रहेको दावी गरे। सो क्षेत्रमा नेपाली कंग्रेसका सभापति गगन थापा चुनावी मैदानमा छन्, तर सिंहले आफूले जीवनकै सबैभन्दा ठूलो मतले चुनाव जित्ने बताए। उनले यसपटक रासपाले एक्लै 160 सिट जित्ने दावी गरेका छन्। मध्य प्रदेशमा 32 सिटमा 20 सिट त रासपा एक्लैले जित्ने र समानुपातिकतर्फ पनि रासपा नै पहिलो दल बन्ने उनको दावी छ। यो निर्वाचनमा कंग्रेसले 20 देखि 25 सिट जित्ने पनि त्यो धेरै ठूलो कुरा रहेको सिंहले टिप्पणी गरेका छन्। तर बालेन शाहको नेतृत्वमा रासपाले एक्लैले 160 सिटभन्दा बढी जित्ने उनको ठोकुवा छ। उनले भने मध्य प्रदेशमा 32 सिट छ, त्यसमा रासपाले एक्लै 20 सिट जित्छ। समानुपातिकमा पनि सबभन्दा बढी भोट रासपाले ल्याउनेछ, किनकि अहिले मधेसी समुदायको लागि सत्ता परिवर्तनको समय हो, उनले भनेका छन्। दाङबाट काठमाडौँ जाँदै गरेको एक नाइट बस चितवनमा दुर्घटना हुँदा 38 जना घाइते भएका छन्। चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत घुमाउने विभिन्न स्थानमा शुक्रबार बिहान करिब 3:10 समयमा बस सडकमै पल्टिँदा 38 जना यात्रु घाइते भएका हुन्। लुम्बिनी प्रदेश 02 001 ख 04660 नम्बरको उक्त बस दाङबाट काठमाडौँतर्फ गइरहेको अवस्थामा अनियन्त्रित भई दुर्घटनाग्रस्त बनेको हो। दुर्घटनापछि प्रहरी टोलीले तत्काल उद्धार कार्य गर्दै घाइतेहरूलाई उपचारका लागि भरतपुर र मुगलिनका विभिन्न अस्पतालमा पठाएको छ।
मौलाकालिका अस्पताल भरतपुरमा 15 जना, पुरानो मेडिकल कलेज भरतपुरमा 13 जना, नयाँ मेडिकल कलेज भरतपुरमा 4 जना र जनता केयर अस्पताल मुगलिनमा 6 जना घाइतेको उपचार भइरहेको प्रहरीले जानकारी गराएको छ। घाइतेहरूको अवस्था सामान्यदेखि मध्यम रहेको र सबैको उपचार जारी रहेको बताइएको छ। दुर्घटनाको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ भने घटनापछि सो सडक खण्डमा केही समय सवारी आवागमन प्रभावित भएको थियो। अहिले सडकमा यातायात आवागमन सामान्य भइसकेको प्रहरीले जानकारी गराएको छ। डाक्टर स्वर्णिम वाग्लेले भने रासपा सनातन सभ्यताको रक्षक हो, बहुलवादी समाजको कवच हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासपा सनातन सभ्यता र बहुलवादी समाजको कवच रहेको बताएका छन्। सामाजिक सञ्जालमा रासपा र डाक्टर वाग्लेलाई जोडेर अनावश्यक विवाद निक्लिएपछि खण्डन गर्दै वाग्लेले रासपा सनातन सभ्यताको रक्षक भएको दावी गरेका छन्। सनातन सभ्यता र उन्नत लोकतन्त्र हाम्रो धारणा यति स्पष्ट हुँदाहुँदै विपक्षीहरू किन भ्रम छर्न उद्धत छन्, वाग्लेले प्रश्न गरे। वाग्लेले थप स्पष्ट पार्दै लेखेका छन्, हामी सनातन सभ्यताको रक्षक, उदार सहिष्णुता, बहुलवादी समाजको कवच हौं। एक भिडियो सार्वजनिक गर्दै उनले रासपाका सार्वजनिक दस्तावेज पढेर धारणा बनाइदिन समेत आग्रह गरे। भिडियोमा उनले दस्तावेजहरू पढिदिन आग्रह गर्दै रासपाको दस्तावेजमा प्रश्न सोधिराख्नु पर्दैन, नेपालको इतिहास र नेपालको सनातन सभ्यताप्रति गर्व छ भनेर हामीले त्यहाँ लेखेका छौँ भनेर उनले उल्लेख गरेका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला तथा निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेश अन्तर्गतका जिल्लाका मतपत्र नमुना सार्वजनिक गरेको हो। एउटा मात्र निर्वाचन क्षेत्र भएका जिल्लाका लागि एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाका लागि अर्को प्रकारको मतपत्रको नमुना सार्वजनिक गरिएको आयोगले बताएको छ। उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको आकार फरक फरक हुने आयोगले स्पष्ट पारेको छ। उम्मेद्वार बढी भएका निर्वाचन क्षेत्रमा मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका क्षेत्रमा सानो हुने आयोगको भनाइ छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र र उम्मेद्वार रहेको काठमाडौँमा मतपत्रको आकार पनि ठूलो हुने जनाइएको छ। आयोगका अनुसार कर्णाली प्रदेशका सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ भने दैलेख र सुर्खेतमा दुई दुई निर्वाचन क्षेत्र रहेका छन्। ती जिल्लाका वास्तविक मतपत्रको नमुना पनि सार्वजनिक गरिएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशका बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। अछाममा 2, कञ्चनपुरमा 3 र कैलालीमा 5 निर्वाचन क्षेत्र रहेका छन्। ती सबै निर्वाचन क्षेत्रका वास्तविक मतपत्रको नमुना पनि आयोगले सार्वजनिक गरेको हो। अन्य जिल्लाका वास्तविक मतपत्र क्रमशः सार्वजनिक गर्दै जाने आयोगले जनाएको छ। हाल जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाईको काम जारी रहेको छ भने समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको आयोगले बताएको छ। त्यसैगरी आयोगले मतदाता सचेतना कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाका निर्वाचन क्षेत्र अनुसार नमुना मतपत्र तयार गरी मतदान केन्द्रसम्म पुर्याउने काम अघि बढाएको जनाएको छ। नेकपा एमाले झापा क्षेत्र नम्बर 5 मा आफ्नो जित सुरक्षित रहेको दावी गरेको छ। पार्टीका अध्यक्ष केपी शर्मा ओली स्वयं उम्मेद्वार रहेको यस क्षेत्रमा कुनै किसिमको जोखिम नरहेको निष्कर्ष एमाले निकालेको हो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव शंकर पोखरेलले सामाजिक सञ्जालमा फैलाइएका हल्लाले वातावरण तताए पनि वास्तविक मतदाताको अवस्था एमालेको पक्षमा रहेको दावी गरे। सोसल मिडियामा अनेक हल्ला खल्ला चलेका छन्, त्यसले केही प्रभाव पारेको होला पोखरेलले भनेका छन्। तर जब मतदाताको वास्तविक धारणा हेर्छौं, झापा 5 मा एमाले सुरक्षित अवस्थामा छ, यहाँ कुनै जोखिम छैन भन्ने स्पष्ट धारणा रहेको उनले बताएका छन्। झापा 5लाई एमालेको बलियो किल्लाका रूपमा लिँदै आएको पार्टीले अध्यक्ष ओलीको जितमा कुनै शङ्का नरहेको संकेत गरेको छ। यद्यपि यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उत्रिएपछि राजनीतिक चासो भने उच्च बनेको छ। एमाले प्रतिस्पर्धालाई चुनावी चर्चाका रूपमा मात्रै चित्रण गर्दै मत परिणाममा कुनै अप्रत्याशित उलटफेर नहुने विश्वास व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रवासी विभाग अन्तर्गत भारतमा सञ्चालन भइरहेको प्रवासी नेपाली सम्पर्क मञ्च राजस्थान राज्य समितिको दोस्रो भेला सम्पन्न भएको छ। स्वदेशप्रति दायित्वको अनुभूति गर्दै प्रवासमा रहेका नेपालीहरूलाई आफ्नो विदा व्यक्तिगत घुमफिरमा मात्र नभई देश, समाज र परिवर्तनको अभियानमा जोडिन आह्वान गर्ने उद्देश्यले मेरो विदा मेरो देशको लागि अभियान अघि बढाइएको छ। प्रवासी नेपाली सम्पर्क मञ्च भारत राजस्थान राज्य समितिले यो अभियान मार्फत प्रवासमा सिकेको सिप, अनुभव र समय मातृभूमिको हितमा प्रयोग गरौँ भन्ने सन्देश समेत प्रवाह गरिरहेको छ। सम्पूर्ण राजस्थान राज्यमा बसोबास गर्ने नागरिकहरूलाई सशक्त बनाउनका साथै मेरो विदा मेरो देशको लागि भन्ने मूल नाराका साथ राज्य भेला सम्पन्न भएको बताइएको छ। राजस्थान राज्य समितिका नयाँ कार्य समितिमा सभापतिमा नवीन भण्डारी चयन भएका छन् भने महामन्त्रीमा पुरन देवकोटा, कोषाध्यक्षमा निर्मला भण्डारी सहित 18 सदस्य समिति गठन गरिएको छ। साथै लालसिंह टमाटाको सभापतित्वमा सम्पन्न भएको कार्यक्रमको प्रमुख अतिथिमा इन्जिनियर अर्जुन भण्डारी रहेका थिए भने केन्द्रीय सदस्य टीकाराम जोशी, गुजरात राज्य प्रवक्ता ध्रुवराज नेउपाने लगायतको उपस्थिति रहेको थियो। सो समितिले संगठनलाई सक्रिय, एकताबद्ध र परिणाममुखी बनाउने विश्वास व्यक्त गर्दै आगामी दिनमा पनि नियमित रूपमा कार्यक्रम सञ्चालन गरिने बताएको छ।
Sponsored by
Prabhu Bank, a reason for your success.